आइगो स्पट। ए यस्तो हो कि फेरि उसको त। ल भाग भाग, जेन नमस्ते गरिदेऊ न, फेरि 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 नमस्ते गरिदेऊ जेन फेरि। आइगो बिस्कुट खाऊ है फेरि त्यहाँ दिएसी। ठ्याक्कै आमा र छोरी स्याक ठ्याक्कै। ल हेर्नुहोस् कस्तो को हुने हो र मेरो भ्लग हो। Hello, good morning, welcome back to my channel everyone. हेर्नुहोस् आजको मौसम सधैँ पानी परेको हुन्थ्यो होइन, आज चाहिँ यस्तो टिलिक्कै घाम लागेको छ कि कुरै नगर्नुहोस्। अनि यता छिमेकीको छोराको बिहा थियो, आज पार्टीको मम्मीहरू जानुहुन्छ भन्नुभएको छ। अनि हाम्रो मम्मीले चाहिँ उता मामा घरबाट यो काँडेवाला धनियाँ के यो हरियो धनियाँ, यो धनियाँ लिएर आउनुभएको अनि यो रोप्नु भएको छ। मलाई यो धनियाँ एकदम मनपर्छ, त्यही भएर चाहिँ यो पतिना हो भाइ, यो पनि यो पतिना हो। अनि यो वाला धनियाँ अनि यो रोपेपछि अनि यसको चटनी खान यस्तो मिठो हुन्छ। अनि आज चाहिँ दिदीले झाडु लाउँदै हुनुहुन्छ। म यता बाहिरतिर चाहिँ खासै त्यति आउँदिनँ नि त। अहिले हेरेको यहाँ पुरा बाटोको लागि त्यो व्हाइट व्हाइट हुन्छ, येल्लो येल्लो हुन्छ नि त्यो मार्कर, त्यो लगाइसकेको रहेछ। हेर्नुहोस् त घाम कस्तो टल्केको छ, सूर्यदेव त आज त खिलखिलकै आउनु भएको छ त। मम्मीले भर्खरै यो पनि रोप्नु भएको होइन, भन्नाको मतलब चाहिँ यो त पहिल्यै रोप्नु भएको थियो, यो प्याज हो होइन। अनि यो के यो आज रोप्नु भएको, यो के हो मलाई थाहा छैन है, म जान्दिनँ। फेरि मम्मीले मामा घरबाट फेरि पनि करेला लिएर आउनुभएको छ, थप करेला। यता चाहिँ छिमेकीको छोराको बिहाको रोटी चाहिँ यहाँ मैले तताउँदैछु। अनि त्यसपछि यता ब्ल्याक टी बन्दैछ। ल हाम्रो चाहिँ खाजा रेडी, सेलरोटी अनि ब्ल्याक टी। मिठो हुन्छ है सेलरोटी र ब्ल्याक टी खाँदा पनि। आजको मेरो खाना छ गाभाको तरकारी। गाभामा चाहिँ अलिअलि बोडी पनि मिसाएको छ। अनि त्यसपछि खोर्सानी। कसम यो गाभाको तरकारी एकदमै मिठो हुन्छ यार। ल लाग्यो अफिसतिर, कसम लास्ट गर्मी भयो यार, लास्ट टु मच छाता ओढेर हिँड्नुपर्छ। अहिले चाहिँ यताको टमीलाई के जुन हाम्रो सबैभन्दा सुरुमा मैले बिस्कुट दिन्छु नि, त्यो टमीलाई चाहिँ खै के भएछ, हिजो बेलुका फर्किँदा नि बिस्कुट दिँदाखेरि पनि बिरामी भएछ क्या हो, खाँदै खाएन। अनि अहिले पनि मलाई देखेर त्यस्तो एक्साइटेडै भएन, अनि त्यही भएर म त आएँ। अस्तिसम्म यहाँ मकै थियो, अहिले त मकै निकालिसक्यो रहेछ, एउटा दुइटा मकै बाँकी छ यहाँ आन्टीले निकाल्दै हुनुहुँदो रहेछ। त आकाश कस्तो राम्रो देखेको, तर उता डाँडातिर चाहिँ पानी पर्ला जस्तो छ, त्यतातिर चाहिँ घामै लाग्यो होइन, हाम्रो यतामा त लाग्यो, डाँडातिर चाहिँ पानी पऱ्यो होला कि डाँडातिरको गाउँतिर। आकाश कस्तो राम्रो देखेको, हेर्नुहोस् त दामी देखेछ आकाश। म चाहिँ यता अफिसतिर आइसकेँ। अब हेर्नु है, स्पोर्टले मलाई देख्यो भने कसरी पो उफ्रिन्छ। त्यो बस्ने ठाउँ त्यो कुनामा हो, हेर्नु है, हेर्नु भोकी भोकी हेरे। अब एकदम एक्साइटेड हुन्छ। आइगो स्पट। ए यस्तो हो कि फेरि उसको त। ल ल ल ल ल, कति उफ्रिकी हो त नि, त्यसै दिन्छु त खानेकुरा। दुई दिन पानी नपरेको बिचरा यिनीहरूको ताल त सुक्न लागेछ, त्यही पनि साइडमा बसिरहेछ। अब यसमा मस्त पौडी खेल्न मिल्छ, अब त्यो पानी सुकिसकेपछि त पौडी खेल्न मिलेन नि त, तैपनि खेल्छन् बिचरा यिनीहरू। हेर्नुहोस् कस्तो घाम लागेको छ टिलिक्कै।
भाउजूले फेरि नुहाएर चाहिँ यहाँ सर्लत्तै कपडा सुकाउनु भएको छ बाबुको आफ्नो। ल साथीहरू, हाम्रो चाहिँ अफिसको खाजा रेडी भएको छ। ब्ल्याक टी, अनि त्यसपछि चाहिँ भुटेको मकै अनि भुटेको चना। यसमा चाहिँ हामीले नुन पनि हालेको छौँ। बिचरा यहाँ हाँस र भैँसी आल बस्थ्यो होइन, पौडी खेल्थ्यो। भैँसी चाहिँ आल बस्थ्यो अनि हाँसहरू चाहिँ पौडी खेल्थ्यो। तर आज यसमा बालुवा गिटीहरू ल्याएर पुरिदियो। भैँसी नि भर्खरै यहीँ थियो, भाग्यो, अनि हाँस त झन् भाग्ने नै भयो। आउँदा आउँदा पानी पऱ्यो साथीहरू, हेर्नुहोस् कस्तो राम्रो देखेको। भाग भाग, के हो नाम? ए हो, किन नि उ गरेको? हाई रकी, आबी आबी आबी, तिमीले त मलाई नै धकालिदियौ त। बाई बाई रकी, बाई। कति राम्रो मजाले उफ्रिँदो रहेछ। ल भाग भाग। रकीसँग बोलेको त रकीले त मलाई नै छोइदिने, कति अग्लो कुकुर। बच्चाहरू म फर्केर आउने बेलामा जहिले पनि यहाँ क्रिकेट खेल्थ्यो कि, अनि क्रिकेटको लागि बिचरा रेडी बनाएर राखेको थियो। अहिले झर्रा पानी परेको सब भागेछन्, यत्तिकै रेडी रहेछ। हेर्नुहोस् आकाश कस्तो राम्रो देखेको, बिहान नि अर्कै देखेको थियो, फेरि अहिले बादल लागेको आकाश देखेछ। मस्त घुमिरहेछन्। मैले जेनलाई बाटोमा भेटेको, अनि जेनले मसँग बिस्कुट मागेको होइन जेन? है है, ल हिँड हिँड, जेन मसँगै आउँदै हो के, हिँड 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 हिँड। जेन नमस्ते गरिदेऊ न, फेरि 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 नमस्ते गरिदेऊ जेन, फेरि आइगो। ल ओके ओके, दिन्छु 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 दिन्छु, बाई बाई जेन। ऊ त्यो कुकुर कसको रहेछ, हस्की हो कि त्यो होइन, डेन्जर भाग्यो होइन। ठिक भेट्दै भेटिनँ यार त्यो कुकुरलाई, मभन्दा कति अगाडि भागेको थियो, त्यही पनि मैले अब त्यतै बाटोतिर भेट्छु होला भनेको, कुन घरमा लत्त बसी बसी त्यो नुना पनि हस्की हो होइन, हस्की हो कि के भन्छ होइन, तर त्यो त अलिक उस थियो खै, कुन चाहिँ घरको कुकुर हो कुन चाहिँ घरको कुकुर, म त कन्फ्युज भएँ। कसरी पो आएको थियो भाइ। ठिकै छ, घर आइपुगेँ अब म। मोटी ढोका खोल, मोटीको मोटी नै बोलु त है बोलु। डराएर थुर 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 कामेर हो। नपाउँदै दिदीले मलाई चाहिँ एकदम चिया खान मन लागेको छ, प्लिज चिया बनाइ अरे होइन। अनि त्यही भएर चाहिँ खास हाम्रो रुल्स भनेको चाहिँ हामी चाहिँ शनिबारको दिनमा मात्रै चिया खाने, त्यो पनि व्हाइट टी होइन, चिनी हालेर चाहिँ शनिबारको दिनमा मात्र खाने। त्योभन्दा अघिल्लो दिनहरूमा चाहिँ चियै नखाने, खाइहाल्यो भने पनि चिनी नहालेर नखाने, चिनी नहालिकन खाने भनेर त्यही भइरहेको थियो। अनि फेरि बिचरा दिदीले मलाई चाहिँ लास्टै चिया खान मन लाग्यो, किनभने त्यो एलिजा हो कि को भन्ने छ नि, त्यो चाहिँ नेपाल आउनु लागेको रहेछ। अनि त्यसले चाहिँ आफ्नो फ्यामिलीको लागि पनि के हो दुधको चिया कि के भनेको थियो, मलाई अलिक बुझिनँ, त्यही भएर उसलाई नै खान मन लाग्यो अरे। त्यही भएर दिदीको लागि चाहिँ अब मैले चिया बनाउनको लागि फटाफट तल गएर चाहिँ सामान लिएर आएँ। अनि त्यसपछि अब हातखुट्टा धुन्छु, कपडा चेन्ज गर्छु, अनि त्यसपछि चिया बनाएर चाहिँ खान्छौँ हामी। यो चाहिँ हाम्रो आज दाल बन्दैछ, यो चाहिँ अडारको दाल हो है, अडारको दाल हो जुन हामी आज खाँदैछौँ। मलाई यो दाल लास्टै मनपर्छ यार। खाना खान थाल्यौँ होइन। अनि यो चाहिँ हाम्रो करेला र आलुको तरकारी, त्यसपछि यो भेन्टा, चिप्ले भेन्टा, कालो भेन्टा, सरी चिप्ले भेन्टा भन्न आएछ, कालो भेन्टा र आलु। अनि त्यसपछि हामीले एक्स्ट्रा दाल पनि यहाँ ल्याएर राखेको के खान सजिलो हुन्छ भनेर। अब चाहिँ खान्छु, लास्टै भोक लागेको छ।
The next day.
Hello everyone, good morning and same vlog अनि एनदर डेमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि हेर्नुहोस्, आज चाहिँ म एकदमै छिटो छिटो उठेको छु। अहिले यहाँ 5 बजेको छ मर्निङको, अनि यति छिटो उठेको म आज। अनि मर्निङमा चाहिँ अँध्यारो हुँदो रहेछ है, उज्यालो नहुँदो रहेछ, अँध्यारो हुँदो रहेछ। कहिले उठेको भए पो थाहा हुने होइन। अनि म चाहिँ किन आज छिटो उठेको भन्दाखेरिमा चाहिँ मेरो चाहिँ आज अफिसमा चाहिँ इम्पोर्टेन्ट काम भएको कारणले चाहिँ म अब निस्किन लागेको, त्यही भएर चाहिँ म आज छिटो उठेको। आज चाहिँ फेरि मर्निङमा यसरी पानी परेको छ, त्यति साह्रै ठुलो त परेको छैन, तर जे होस् अलिअलि सिमसिम पानी चाहिँ परेको छ। त्यहाँ पारी अङ्कलले चाहिँ डोनट बनाउँदै हुनुहुन्छ, बिचरा राति 1 बजीतिर उठेर डोनट बनाउनुहुन्छ।
ल अब म चाहिँ फटाफट पानी सानी खाएर तातो पानी खाएर रेडी हुन्छु। भर्खरै चाहिँ म नुहाएर आएँ होइन। अनि त्यसपछि चाहिँ हजुरहरूले चाहिँ मेरो स्वर पनि सुन्नुभयो होला, अलिकति कस्तो अर्कै अर्कै आएको छ। मलाई चाहिँ अब हिजो राति चाहिँ खास केही पनि भएको थिएन, सबै ठिकै थियो होइन। अनि राति चाहिँ मलाई अलिकति कस्तो टन्सिल होला होला जस्तो फिल भइरहेको थियो होइन। त्यही भएर चाहिँ मैले राति बेसार पानी तताएर खाएँ। अनि अहिले बिहान हुँदा त 100% टन्सिल भयो। अनि त्यसपछि चाहिँ रुगा पनि लागेको छ, त्यही भएर आवाजै चेन्ज भयो। अब न मैले चाहिँ पिरो चिल्लो खाएको थिएँ, न मैले चिसो आइसक्रिमहरू खाएको थिएँ, न गुलियो चक्लेटहरू खाएको थिएँ होइन, अमिलोहरू खाएको थिएँ, मैले त्यस्तो केही पनि खाएको थिएन होइन। तर पनि अचानक मलाई टन्सिल र रुगा लाग्यो। अनि मैले हिजो राति पनि बेसार पानी खाएको थिएन, अहिले पनि भर्खरै बेसार पानी तताएर चाहिँ खाँदैछु। अनि त्यसपछि चाहिँ अनि अब स्पोर्टको लागि चाहिँ क्याटफुड राखिदिन्छु, अनि त्यसपछि रेडी हुन्छु, अनि त्यसपछि चाहिँ हिँड्छु। बेसार पानी यो चाहिँ मेरो इम्पोर्टेन्ट दबाई हो कि। ल साथीहरू, म चाहिँ एकदमै रेडी भइसकेको छु। अनि रेडी भएर अब हिँड्न लागेको। अनि मैले चाहिँ एउटा कुरा भन्न बिर्सेको रहेछु। आज चाहिँ हाम्रो दिदी आउँदै हुनुहुन्छ, जेठी दिदी चाहिँ है, बाहिरबाट चाहिँ आउँदै हुनुहुन्छ, छुट्टी हो उहाँको एक महिनाको, त्यही भएर चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ। तर म भरे बेलुका घर आउनेसम्म चाहिँ दिदी आइसक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ मेरो साथीहरूलाई चाहिँ मैले केही पनि भनेको छैन दिदी आउने कुरा, किनभने दिदीले चाहिँ कसैलाई पनि केही पनि नभन्, म आफै आएर चाहिँ सरप्राइज दिन्छु भनेको भएर चाहिँ मैले मेरो साथीहरूलाई केही पनि भनेको छैन। त्यही भएर प्लिज मेरो साथीहरू, मैले केही पनि भनेन भनेर चाहिँ नरिसाउ, किनकि दिदीले नै आफैले सरप्राइज दिन्छु भनेर चाहिँ मलाई नभन् भनेको भएर मैले नभनेको। यो कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्छ। र त्यही यो कुरा। अनि भरे चाहिँ अब दिदीसँग भेटिन्छ, तर अहिले मलाई ढिलो भइसक्यो, अब म हिँडिहाल्छु फटाफट। भाउजू चाहिँ अफिस पुगिसक्नु भएको छ, त्यही भएर मलाई फोन गरेर छिटो आऊ तिमी कहाँ हो भन्नुभयो। अनि त्यही भएर अब म हिँड्दैछु फटाफट। त्यो स्कुटर दाजुभाइ हो कि दिदीबहिनी हो, सेम सेम। हाम्रो अफिसको मर्निङको खाजा ब्ल्याक टी अनि जेरी र पुरी। आज चाहिँ हाम्रो अफिसमा खाना खाने भएको भएर चाहिँ यहाँ चाहिँ चना र आलु पाक्दैछ। अनि यता चाहिँ यो राइस भिजाएर राखेको छौँ, एकछिनमा बसाल्छौँ खानुभन्दा केही समय अगाडि। अनि यो चाहिँ भाउजूले बनाउनु भएको, मैले चाहिँ काटकुट गर्न हेल्प गरेको, मलाई चाहिँ खाना बनाउन आउन्न नि त। अब चाहिँ भर्खर खानासाना खाने भयो, अब काम गरिन्छ। आज फेरि टमी सँगै आयो मसँग, अस्ति जिएन थियो। आऊ यता आऊ टमी, आऊ यता। कहाँ गएकी हौ तिमी? घर नबसिकन आऊ, बिस्कुट खाऊ है फेरि त्यहाँ दिएपछि। छि, कपाल बाँधेको त कस्तो मजाले देखेको, अझै कपाल बाँधेको सुहाउँछ भन्छन्। साथीहरू म घर आइपुगेँ। अब मेरो जेठी दिदीलाई भेट्दैछु म, के कस्तो हुन्छ है रियाक्सन हेर। ठ्याक्कै आमा र छोरी ठ्याक्कै ल हेर्नुहोस्, आमा छोरी, सुरुमा आमा अनि सेकेन्डमा छोरी। हाम्रो दिदी र मम्मी चाहिँ एकदम सफा गर्ने कुराहरूमा है एकदम भन्दा नि एकदम अगाडि छ नि त। अनि उसले अहिले यहाँ घर आउनु नपाउँदै आजै आएछ होइन, आज आउनु नपाउँदै यति धेरै कुराहरू सफा गरिसकेको छ कि आएपछि त बिन्दास पारामा होइन आनन्दले नबसिकन किन सफा गर्नु पऱ्यो होला होइन। सब सफा गरेर भ्याइसकेपछि आधा उधी, अब बाँकी पनि अब यो कति दिन बस्छ त्यति दिनमा त सब सफा हुन्छ, यहाँ दामी हुन्छ, हामीले त केही पनि भर पर्दैन। याहू। साथीहरू, आज हाम्रो मम्मीले आफ्नो यो मोटो मोटो हातले बनाउँदै हुनुहुन्छ करेलाको अचार। हाम्रो मम्मीले चाहिँ खासै खाना बनाउनुहुन्न होइन, तर बनाउनु भयो भने फेरि बबालै बनाउनुहुन्छ फेरि। त्यही भएर चाहिँ आज पुरा कपालमा कुर्ताको सल बाँधेर मजाले बनाउनु भयो। आज त हाम्रो घरमा त मान्छेहरू पनि धेरै आउने भएको भएर खाना मस्त बन्दैछ।
आकी आउँछ, दिपु आउँछ, अनि त्यसपछि कुसु पनि आउँछु भनेको छ। अनि आज चाहिँ जे होस् अब दिदीलाई भेट्न आउँछु भनेको सबै साथीहरू, अनि रमाइलो हुन्छ। धेरै पछि आकी चाहिँ दिदीको चाहिँ बेस्ट फ्रेन्ड हो। अनि मैले मुख धोएको हो कि त्यही भएर पानी पानी भएको अहिले फेरि के भयो यसको फेसमा भनेर सोच्नु भयो होला। भर्खरै मुख धोएर आएको, लास्ट टन्डीपन आउँछ यार मेरो फेसमा। प्लस यो के अरे कोठी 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 पनि धेरै नै आउँछ। अनि अब उनीहरू आउँदैछ, अनि त्यसपछि चाहिँ आज त जे होस् मजै हुनेवाला छ। यता चाहिँ हाम्रो मासु पाक्दैछ, हेर्नुहोस् यो पनि मम्मीले बनाउँदै हुनुहुन्छ आज। ओ my God, आज कताबाट घाम झुल्कियो, मम्मीले आज खाना बनाउँदै हुनुहुन्छ। अनि यता फेरि हाम्रो दिदीलाई एकदमै चिया खान मन लाग्यो अरे, फेरि त्यही भएर उसको लागि चाहिँ फेरि मैले हो बनाउनु पर्ने, फटाफट चिया बनाउँदैछु। खानुभन्दा अगाडि हेर्नु यत्रो भाँडा छ, खाना खाइसकेपछि कत्रो होला आफै इमेजिन गर्नु। अनि आज मम्मीलाई के भयो कसो भयो थाहा छैन, आज चाहिँ सायद जेठी छोरी आएको खुसियालीमा होला, खाना पनि आफै बनाउँछु अनि भाँडा पनि आफै माझ्छु भनेको छ। मेरो आजको हाम्रो डिनर रेडी भइसकेको छ। हेर्नुहोस् मम्मीले बनाएको कुखुराको मासु, अनि यता चाहिँ भात, अनि आज चाहिँ ठुलो कुकरमा बनाएको मान्छे धेरै भएको कारणले, अनि हाम्रो दिदीले बनाउनु भएको दाल, दाल तड्कै भनौँ न, मजाले तड्का मारेर बनाउनु भएको छ। अनि त्यसपछि फेरि मम्मीले बनाउनु भएको करेलाको अचार। आज चाहिँ हाम्रो यो खाना रहेको छ। कुखुराको मासु मात्र नभएर चाहिँ मम्मीले फेरि भैँसीको मासु पनि बनाउनु भएको छ। यति मिठो भएको छ कि कुरै नगर्नुहोस्। भर्खरै आई यो हो पुष्पा, कस्तो को हुने हो र मेरो भ्लग हो।
तैँले मलाई नदेखाए फेरि हालस् नि फेरि।
ए कसम। खानेकुराहरू सबै पाकिसक्यो, तर आकृति र दिपु आउँदै आएन, किनभने हाम्रो दिदीको सामान चाहिँ माइक्रोमा आउँदैछ नि त, त्यही भएर बिचरा त्यो सामान लिएर आउँछु भनेर कुरेर बस्छन् बिचरा, भोक लाग्यो भन्दै थिए। ल अरू त सबै आइसक्यो, उनीहरू आएन, उनीहरू आइसकेपछि पार्टी सुरु हुन्छ हाम्रो। दिनमा मान्छेहरू घरमा धेरै आउँछन्, त्यही दिनमा यो सिरेकहरू निकालेर किन सुकाउनु पर्यो होला फेरि दुईजना आमा छोरीलाई घरमा बस्नेहरू। अब लास्टमा सुकाएँ होइन, अब मलाई पट्याएर राख अरे। मलाई त यस्तो कामहरू एकदम झ्याउ लाग्छ के, रिस उठ्ने। ल अब दिपुसान र आकृति बल्ल आयो, ल बिचरा 9 बज्न लागिसक्यो, बल्ल आयो, सामान लिएर आउँदै यस्तो लेट। यो पार्टी सुरु भयो यता, हेर्नुहोस् मेरो जुस।
ऊ हुँदै फेरि।
ल साथीहरू, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। अनि हाम्रो चाहिँ खाना सबै पाकिसक्यो, पाक्नलाई चाहिँ आजको खाना सबै मम्मीले बनाउनु भएको हो, तर सबैजना चाहिँ त्यहाँ बसेर कुरा गर्दै खाँदै गर्दैछन्। अनि अब कुरा गरिसकेपछि कुरा यति लम्बिन्छ यति लम्बिन्छ कि अब खाना कतिखेर खाने त्यो थाहै छैन होइन। त्यही भएर चाहिँ अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, स्वस्थ रहनुहोस्, एकदमै खुसी रहनुहोस्। हामी चाहिँ अर्को भ्लगमा भेट्छौँ। Okay, bye bye, good night everyone.